हेलो फ्रेन्ड्स, जय नेपाल। आज तपाईहरु समक्ष म्याथमेटिक्सको ब्रिज कोर्सको कोर्स चाहिँ हामी लिएर आएको छौँ हैन। योभन्दा पहिलाको क्लासमा हामी लिमिट पढेका थियौँ। लिमिट भनेको के हो, लिमिटिङ भ्यालु क्यालकुलेट चाहिँ कसरी गरिन्छ, हो कि हैन। एज अ नर्मल, एउटा नर्मल फङ्सनमा चाहिँ भ्यालु राख्दाखेरि हामी के अरे त्यसको लिमिट भ्यालु चाहिँ कसरी क्यालकुलेट चाहिँ गरिन्छ। आज चाहिँ हामी एउटा यस्तो फर्म, फङ्सनको यस्तो फर्म जहाँ चाहिँ हामी के पाउँछौँ भने 0 बाई 0, यदि यस्तो फङ्सन हैन, यस्तो मतलब फङ्सन जसमा यदि हामी लिमिटको भ्यालु यदि राख्यौँ भने त्यहाँ चाहिँ हामी के पाउने भयौँ 0 बाई 0। यदि 0 बाई 0 आइदियो भने त्यसलाई हामी के भन्छौँ इन्डिटर्मिनेट फर्म। र त्यस्तो क्वेसन्सहरूलाई हामीले कसरी सल्भ गर्नु पर्यो भने कमन लिएर, प्रायः जसो चाहिँ क्यान्सलेसन हैन, क्यान्सलेसन मेथडबाट चाहिँ के गर्नु पर्यो भने यस्तो क्वेसनलाई चाहिँ सल्भ गर्नु पर्यो। त सुरु गर्छौँ हामी, ढिलो नगरिकन क्लास सुरु गर्छौँ। त सबभन्दा पहिला हामी के गर्छौँ भने हैन, यसमा चाहिँ के गर्छौँ भने सोलुसन लेखौँ र सोलुसन लेखिसकेपछि के गर्छौँ भने पुटिङ हैन, putting the value for x equal to 0, x equal to 0 राख्छौँ भने के हुन्छ फङ्सन, ल भन त, 4 इन्टु 0 को क्युब माइनस 0 को स्क्वायर प्लस 2 इन्टु 0 बाई के भइदिन्छ भने 3 इन्टु 0 को स्क्वायर प्लस 4 इन्टु 0। मतलब के भयो भने यो पनि 0 हो कि हैन, 0 को क्युब मतलब 0 र 4 इन्टु 0 मतलब 0 माइनस 0 प्लस 0 मतलब 0 प्लस 0 मतलब के आइदियो 0 बाई 0। यसको मतलब के भयो, यो चाहिँ कुन फर्ममा आइदियो, इन्डिटर्मिनेट फर्म। यो कुन फर्ममा आइदियो, इन्डिटर्मिनेट है, इन्डिटर्मिनेट फर्ममा आइदियो है। त्यसपछि अब यो त सल्भ भएन, यहाँ त हाम्रो आन्सर आएन। इन्डिटर्मिनेट फर्म भनेको मतलब के हो भने 0 बाई 0 मतलब इन्डिटर्मिनेट फर्म मतलब यो अनडिफाइन्ड भयो है। अनडिफाइन्ड मतलब के भयो, यो अहिलेसम्म डिफाइन चाहिँ म्याथमेटिसियनहरूले गरेको छैन, यसको रिजल्ट पनि कुनै फिजिकल इन्टरप्रिटेसन आउने खाले चाहिँ भ्यालु चाहिँ हुँदैन है। यो चाहिँ के छ भने अनडिफाइन्ड चाहिँ भ्यालु पनि छैन। भ्यालु के भ्यालु आइदिएको भए त डिफाइन नै हुन्थ्यो, यो चाहिँ के आइदियो इन्डिटर्मिनेट फर्मको रूपमा चाहिँ आइदियो। यसलाई सल्भ गर्नको लागि हैन, यही क्वेसनलाई यदि हामी एउटा कमन लिएर हैन कुनै तरिकाले तल र माथि क्यान्सलेसन गरेर यदि हामी सल्भ गर्न सक्छौँ भने हाम्रो फङ्सनल भ्यालु, लिमिटिङ भ्यालु चाहिँ आउन चाहिँ सक्छ। जस्तो कि अब हामी के लेख्न सक्छौँ एगेन हैन, म्याथमा भाषा चाहिँ सकेसम्म कम लेखौँ। त क्वेसन हाम्रो के छ, limit x tends to 0 4x cube minus x square plus 2x by के गर्न सक्छौँ हामी 3x square plus 4x। Direct solve गर्नुभन्दा पहिला हैन तपाईहरु पनि एकचोटि एनालाइसिस गर्नुहोस्, हैन 10 सेकेन्ड एनालाइसिस गरौँ कि यो क्वेसनलाई हामी चाहिँ कसरी सल्भ गर्न सक्छौँ त, कसरी हामी कमन लिन सक्छौँ त। एउटा इक्जाम्पल है, यो टर्म हैन, यो ट्राइनोमियल टर्ममा चाहिँ हैन यसबाट पनि हामी यसमा पनि एक्स क्युब छ, एक्स स्क्वायर छ, एक्स छ, मतलब के भयो कि माथिबाट हामी चाहिँ के कमन लिन सक्छौँ एक्स, र तल पनि के रहेको छ भने 3x square plus 4x, मतलब तलबाट पनि हामी के लिन सक्छौँ कमन एक्स। अनि त्यसपछि हामी मजाले सल्भ गर्न सक्छौँ। जस्तो कि के भयो, limit x tends to 0, माथिबाट के कमन लिन सक्छौँ हामी एक्स, त्यसपछि बाँकी के बच्छ एक्स गयो 4x square minus के बाँकी बच्यो एक्स, र भित्र के बाँकी बच्यो यहाँ 2 बाई यहाँ के छ, यहाँ दुईटाबाट एक्स कमन ल्याऊ, के बाँकी बच्यो 3x plus 4, x र एक्स के भइदियो टाटा बाई बाई, हो कि होइन। त्यसपछि बाँकी के बच्छ, बाँकी के बच्छ ल लेख त, equal to limit x tends to 0 हैन 4x square minus x plus 2 by के बाँकी बच्यो 3x plus 4, के बाँकी बच्यो 3x plus 4। अब पुटिङ the limiting value हैन, x को हैन x tends to 0, यो 0 है, 0 को हैन x tends to 0, x को ठाउँमा यदि 0 राख्छौँ भने हामी के पाउँछौँ 4 इन्टु 0 को square minus 0 plus 2 by के भयो 3 इन्टु 0 प्लस 4। यो के भइदियो 4 इन्टु 0 को स्क्वायर के हुन्छ 0, 0 minus 0 plus 2 by 0 plus 4, मतलब के भइदियो 2 बाई 4, 2 1 जा 2, 2 2 जा 4। आन्सर कति आइदियो हाम्रो 1 by 2। मतलब योबाट हामी के सिक्न सक्छौँ भने हैन, यो क्वेसनमा चाहिँ यदि हामी लिमिटिङ भ्यालु राख्दाखेरि कस्तो फर्ममा आएको थियो? 0 बाई 0 इन्डिटर्मिनेट फर्ममा चाहिँ आएको थियो। त्यसपछि हामी के एउटा कमन सल्युसनै बुझ न कि 0 बाई 0 यदि आइदियो भने है, लिमिटिङ भ्यालुमा यदि 0 बाई 0 आइदियो भने त्यो क्वेसनलाई हामीले सकेसम्म क्यान्सलेसन मेथड हैन, जुन चाहिँ कमन लिएर चाहिँ त्यो क्यान्सलेसन मेथड युज गरेर चाहिँ हामी चाहिँ लिमिटिङ भ्यालु चाहिँ निकाल्न चाहिँ सक्छौँ। अर्को सेकेन्ड क्वेसन यदि हेर्छौँ भने है, सेकेन्ड क्वेसन हाम्रो के रहेको छ यहाँ सल्भ गरौँ। सेकेन्ड क्वेसन छ लिमिट है x tends to 4, limit x tends to 4 x to the power cube minus 64 x to the power cube minus 64 by x square minus के छ 16, x square के रहेछ 16। ओके हैन। अब यसलाई कसरी सल्भ गर्ने? अब यसमा यदि हामी हैन, यसमा यदि हामी के गर्छौँ भने यसमा यदि हामीले भ्यालु राख्यौँ भने हैन, डाइरेक्ट लिमिटिङ भ्यालु राख्छौँ भने x को पावर 4 राख त माथि के भइदिन्छ 4 को क्युब माइनस 64 बाई 4 को स्क्वायर माइनस 16। मतलब के भयो 4 को क्युब मतलब के भयो हैन, 4 4 जा 16, 16 4 जा 64 माइनस 64 बाई 16 माइनस 16 हामी के पाउन सक्छौँ 0 बाई 0। यो पनि के भयो इन्डिटर्मिनेट फर्म। त यो हाम्रो लिमिटिङ भ्यालु आयो त, यो हाम्रो लिमिटिङ भ्यालु चाहिँ आएन। लिमिटिङ भ्यालु आयो, लिमिटिङ भ्यालु चाहिँ हाम्रो आएन। त यहाँबाट हामी के गर्छौँ अब हैन, यसको चाहिँ के गर्छौँ हामी, यसको सल्युसन चाहिँ हामी के गर्छौँ कमन लिएर गर्छौँ। त लिमिट x tends to के भइदिन्छ 4 x cube minus 64 by के भइदिन्छ x square minus 16। यो क्वेसन चाहिँ कसरी सल्भ हुन्छ हेरौँ। लिमिट x minus 4 के अरे x tends to 4 भयो। त्यसपछि चाहिँ के छ भने अब यसमा कमन कसरी आउँछ त, कमन त हामी कसरी ल्याउने त ए क्युब र माइनस के गरिदिउँ बी क्युब, मतलब यसलाई कसरी चेन्ज गरिदिउँ लिमिट x tends to 4 गरिदिउँ, x to the power cube minus 4 को पावर क्युब गर्न मिल्छ कि मिल्दैन, त्यस्तै x को स्क्वायर माइनस 4 को स्क्वायर। यसो हेर्दाखेरि चाहिँ हामीलाई एउटा प्याटर्नमा आएको जस्तो चाहिँ फिल हुन्छ। त्यस्तै हामी के गर्छौँ दुईटै फर्मुलालाई एक्सप्यान्ड गर्छौँ, त्यो पनि फ्याक्टरको फर्ममा। किन? किनभने हामीलाई आखिरमा क्यान्सलै गर्नु छ, हामीलाई क्यान्सलेसन प्रोसेसबाट चाहिँ के गर्नु छ भने प्रब्लम सल्भ गर्नु छ। त यहाँ हेरौँ लिमिट, अब यसको फ्याक्टर फर्मुला के हुन्छ ए क्युब माइनस बी क्युबको के हुन्छ हाम्रो a minus b a square plus a square plus ab। त के हुन्छ 4x plus 4 को स्क्वायर मतलब के भयो यति बाई के भइदिन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको के हुन्छ a minus b a plus b, ठिक छ। माइनस माइनस क्यान्सल भयो, बाँकी के बच्यो लिमिट x tends to 4 माथि x square plus 4x plus 16 by कति भइदियो x plus 4, ठिक छ। अब त है अब यदि हामी भ्यालु पुट गर्छौँ भने लिमिट चाहिँ एकदम मजाले आउँछ। यहाँ हेरौँ के हुन्छ, x को ठाउँमा कति राख्ने हो, अब x को ठाउँमा 4 राख्यौँ त 4 को स्क्वायर प्लस 4 इन्टु 4 प्लस के हुन्छ 16 बाई 4 प्लस 4 कति हुन्छ 4 को स्क्वायर 16 प्लस 4 4 जा 16 प्लस 16 बाई के हुन्छ भने 4 4 8, 16लाई 3 चोटि जोड्यो भने के हुन्छ 16 3 जा 48 बाई 8, क्यान्सल गर 4 2 जा 8, 4 1 जा 4, 4 2 जा 8 है, 2 2 के हुन्छ 2 6 जा 12, 6 के आयो हाम्रो लिमिटिङ भ्यालु चाहिँ कति आयो 6 आयो। यसरी चाहिँ हामी चाहिँ के गर्छौँ भने क्यान्सलेसन प्रोसेसबाट क्यान्सलेसन मेथड चाहिँ फलोअप गरेर हामी चाहिँ फङ्सनको चाहिँ लिमिट भ्यालु चाहिँ निकाल्छौँ। सी नम्बरको क्वेसन चाहिँ हाम्रो के रहेको छ भने x to the power 2 by 3 minus a to the power 2 by 3 by x minus a, जसरी limit x tends to a रहेछ। त यदि हामी सल्युसन लेखेर यदि हामी यी के अरे फङ्सनमा चाहिँ x tends to a, x को ठाउँमा ए राख्छौँ भने के आउँछ ल भन त? एक्स को ठाउँमा ए राख्यो भने के हुन्छ? A to the power 2 by 3 minus a to the power 2 by 3 by के भइदिन्छ भने ए माइनस ए, मतलब के भयो? 0 बाई 0 आयो कि आएन त? 0 बाई 0 पनि के भइदियो? इन्डिटर्मिनेट फर्म। त्यसैले हामी के गर्छौँ भने यसरी सल्भ गर्दैनौँ, यसलाई चाहिँ हैन जसरी भए पनि कमन लिने चाहिँ प्रयास चाहिँ गर्छौँ। अब यहाँ हेर, x to the power 2 by 3 minus a to the power के छ? 2 बाई 3 हो कि होइन? त अब हामी यहाँ अलिक कम्प्लिकेटेड लागिरहेछ, तर केही कम्प्लिकेटेड छैन, बस हामीलाई फोकस कहाँ गर्नु छ? स्क्वायर छ हो कि होइन? पावरमा के छ? माथि स्क्वायर छ। त हामी के गर्छौँ? एक्स टु the power भित्र 1 बाई 3 रहन देऊ, बाहिर 2 लेखिदेऊ, हो कि होइन? फाइनली पावर इन्टु पावर के भइन्छ भने मल्टिप्लिकेसन भएर यति आइदिन्छ। त्यस्तै a to the power 1 by 3 लाई पनि स्क्वायर गरिदियो बाई, अब हेर यहाँ चाहिँ x to the power 1 by 3 आयो, तर यहाँ के छ? एक्स। अब यो दुईटा त क्यान्सल हुँदैन, त यहाँ हामी के गर्छौँ? एक्सलाई पनि 1 बाई 3 पावर जबरजस्ती राखिदिन्छौँ होइन, र त्यसपछि मल्टिप्लाई के अरे x to the power 1 by 3, 1 by 3 लाई ब्यालेन्स गर्नलाई इन्टु 3 त गर्नु पर्यो, ताकि यो दुईटा मल्टिप्लाई भइसकेपछि के बाँकी बचोस्? X to the power 1, जुन चाहिँ के हुन्छ भने एक्स हुन्छ, माइनस त्यस्तै हामी के लेख्छौँ? A to the power 1 by 3 को होल टु the power 3 हो कि होइन? अब यहाँ के लेख्छौँ? Limit x tends to a, त्यसपछि के हुन्छ? अब स्क्वायर छ, यसको र यसको के छ? स्क्वायर छ, त के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्म के हुन्छ? ए प्लस बी अनि ए माइनस बी, ठिक छ, अन the whole by यो a cube minus b cube. भर्खरै हामी फ्याक्टर मेथडमा चाहिँ ए क्युब माइनस बी क्युबको के फर्मुला लेखेका थियौँ? ए माइनस बी, त्यसपछि के हुन्छ भने a square plus के हुन्छ? एबी, मतलब के भयो? X to the power 1 by 3 a to the power 1 by 3 हो कि होइन? A square plus AB plus के हुन्छ भने बी स्क्वायर, मतलब a to the power 1 by 3 को होल स्क्वायर, ठिक छ। अब हेर, माइनस र माइनसवाला टर्म गयो, बाँकी के बच्यो? Limit x tends to a, यो दुईटा त क्यान्सल भइसक्यो, त्यसपछि बाँकी के बच्यो हाम्रो? अब लिमिट पनि लेखिराख्नु परेन, अब हामी डाइरेक्ट के गर्छौँ भने limit x tends to a, मतलब एक्सको ठाउँमा के लेख्छौँ हामी? ए लेखेर चाहिँ सल्भ गर्छौँ। त एक्सको ठाउँमा ए लेख्यौँ भने के हुन्छ? A to the power 1 by 3 plus a to the power के भइदिन्छ? 1 बाई 3। तल चाहिँ के भइदिन्छ भने ए टु the power, पावरको पावर भयो भने के हुन्छ भने मल्टिप्लाई भइदिन्छ, 2 1 जा 2 बाई 3 प्लस के भइदिन्छ भने a to the power 3 a to the power 1 by 3, त्यस्तै के छ भने into a to the power 1 by 3 plus के छ ए टु the power के लेख्न सक्छौँ हामी? 2 बाई 3। अब यहाँबाट के लेखौँ हामी? A to the power 1 by 3 a to the power 1 by 3 के भइदिन्छ? 2 a to the power 1 by 3 divided by a to the power 2 by 3 plus a to the power 1 by 3 plus a to the power 1 by 3 plus के भइदिन्छ भने a to the power 2 by 3। अब हेरौँ, 2a 1 by 3 divided by a to the power 2 by 3 plus a to the power, यहाँ पनि के हुन्छ भने डिनोमिनेटर सेम छ र 1 प्लस 1 कति भइदिन्छ? 2 भइदिन्छ, plus a to the power 2 by 3, 2a to the power 1 by 3 divided by कतिवटा a to the power 2 by 3 छ? 1 2 3। त हामी के लेख्छौँ? 3 a to the power 2 by 3। अब हेर, 2 by 3 2 by 2 by 3 त के छ? कफिसियन्ट छ, अगाडि गयो। ए टु the power माथि के थियो? 1 बाई 3, यो डिभाइडमा छ त माइनस के भइदिन्छ भने 2 बाई 3। त 2 बाई 3 अनि ए टु the power दुइटैको एलसिएम 3 हुन्छ, 1 माइनस 2 लेखिदेऊ, 2 by 3 a to the power minus 1 by के भइदिन्छ भने 3 हो कि होइन? त यही हाम्रो के भइदियो? यही हाम्रो के भइदियो? लिमिटिङ भ्यालु। यही हाम्रो के भइदियो? आन्सर भइदियो है। त यो थियो हाम्रो सी नम्बर। अब डी नम्बरको क्वेसन चाहिँ हामी कसरी सल्भ गर्न सक्छौँ? यहाँ क्वेसन छ limit x tends to 1 x square plus 3x minus 4 बाई कति छ? बाई छ एक्स माइनस वान। बाई कति छ? X minus one. यदि हामी यसमा limiting value x tends to 1 यदि राख्छौँ भने के भइदिन्छ? 1 square plus 3 into 1 minus 4 by 1 minus 1, मतलब 1 plus 3 minus 4 by 1 minus 1, मतलब 0 बाई 0 आयो, हो कि होइन? तर यदि हामी यसलाई सल्भ गर्नु छ भने हामीलाई के गर्नु छ? जसरी भए पनि कमन लिएर क्यान्सलेसन प्रोसेसमा जानु छ। त कमन कसरी लिने? यहाँ सिम्पल सिम्पल फर्मुला होइन, यहाँ होल स्क्वायर होइन अथवा टू बाई क्यू अथवा यस्तो भइदिएको भए यस्तो कमन प्याटर्नमा हामी यस्तो फर्मुला युज गरेर चाहिँ सल्भ गर्न चाहिँ सक्छौँ। तर यसमा चाहिँ कसरी सल्भ गर्ने त? यो इक्वेसन एकचोटि यदि हामी ध्यानपूर्वक यदि माइन्डलाई कन्सन्ट्रेट गरेर हेर्छौँ भने यो कुन इक्वेसन रहेको छ? क्वाड्रेटिक इक्वेसन, जुन चाहिँ के हो? Ax square plus bx plus c equal to 0। यो कुन इक्वेसन रहेको छ? Quadratic equation. Quadratic equation x square plus bx plus c equal to 0। त एल ए होइन, यसलाई त हामी फ्याक्टराइज त गरेकै हो, हो कि होइन? फ्याक्टराइज गर्न त आउँछ। त्यस्तै यो क्वाड्रेटिक इक्वेसनलाई हामीलाई के गर्नु छ भने फ्याक्टराइज गर्नु छ। फ्याक्टराइज कसरी गर्ने त? क्वेसन लेखौँ, limit x tends to 1, हो कि होइन? X square plus 3 x minus 4 by के भइदिन्छ भने एक्स माइनस वान। अब अगाडिको कफिसियन्ट र पछाडिको नम्बर चाहिँ के गरौँ भने मल्टिप्लाई गरौँ। अगाडि के छ? केही छैन त वान बुझ्छौँ त 4 into 1 equal to 4, 4 भयो। अब फोरलाई फ्याक्टर गर, फोरलाई के गरौँ? फ्याक्टर निकाल त, टू टू जा फोर अनि टू वान जा टू। फोरको कति आइदियो? 2 into 2 into 1, मतलब के भयो? टू इन्टु टू, हो कि होइन? अथवा फोर इन्टु वान हो। त फ्याक्टर यदि निकाल्छौँ भने फोर इन्टु वान मल्टिप्लाई गरेर फोर आउनु पर्यो र फोरबाट एक घटाइदियो भने के आउँछ भने थ्री पनि आउँछ। यो बिचको थ्री आउनु पर्यो है। मल्टिफ्याक्टरको मल्टिप्लिकेसन, जस्तो कि टू टू जा 4 into 1, 4 into 1 factor पनि आयो, ओके आयो कि आएन? फोरको फ्याक्टर फोर इन्टु वान र फोरबाट वान घटायो भने बिचको नम्बर पनि आयो, जुन चाहिँ एक्ससँग छ थ्री। त यसलाई हामी के गर्छौँ भने यसलाई के गर्छौँ, अब यसरी लेखौँ, लिमिट एक्स टेन्स टु वान, त्यसपछि के हुन्छ? एक्स स्क्वायर, थ्रीको ठाउँमा हामी के लेख्छौँ? फोर माइनस वान। के लेख्छौँ? Plus 4 minus 1 x minus 4 by के हुन्छ भने एक्स माइनस वान। अझ यदि हामी लेख्न खोज्छौँ भने के हुन्छ? लिमिट एक्स टेन्स टु वान है, x square plus 4 x minus x minus 4 by के हुन्छ भने एक्स माइनस वान, हो कि होइन? अब यहीँबाट यदि हामी कमन लिन खोज्छौँ भने यहाँबाट हामी के गर्न सक्छौँ भने कमन लिन सक्छौँ होइन। लिमिट के भइदिन्छ? एक्स टेन्स टु वान, के आइदियो कमन? एक्स, भित्र के बाँकी बच्यो? एक्स प्लस फोर माइनस वान फेरि कमन आइदिन्छ दुइटैबाट, भित्र के बाँकी बच्छ? X plus 4 divided by तल के आइदियो? X minus one. Limit हो कि होइन? लिमिट एक्स टेन्स टु वान के भइदियो? एक्स माइनस वान अनि एक्स प्लस फोर बाई के भइदिन्छ भने एक्स माइनस वान। अब अहिलेसम्ममा पनि यदि लिमिटको भ्यालु यदि एक्सको ठाउँमा यदि हामी वान राख्यो भने जिरो बाई जिरो आइदिन्छ। हेर्नुहोस्, यहाँ वान राख्नुभयो, वान माइनस वान के भइदिन्छ? जिरो, र वान माइनस वान फेरि के भइदिन्छ? जेरो। र जेरोबाट कुनै पनि नम्बरलाई एक्स प्लस फोर मल्टिप्लाई भयो भने त्यो के भइदिन्छ? जेरो। मतलब zero into something is also zero, तल पनि जिरो। त भन्नुको तात्पर्य अहिलेसम्म जति बेलासम्म हामी क्यान्सल गर्दैनौँ त्यति बेलासम्म इन्डिटर्मिनेट फर्म चाहिँ आइरहेको छ। हामी गर्छौँ के? माथिको तलको भेरिएबल क्यान्सल गर्छौँ, बाँकी के बच्यो हेर्नुहोस् त, limit x tends to 1 x plus 4। अब के हुन्छ? लिमिटिङ भ्यालु राखिदिनुहोस् त वान प्लस फोर आइदियो। आन्सर कति भयो हाम्रो? फाइभ। हाम्रो चाहिँ आन्सर कति आइदियो? फाइभ आइदियो। त यो हाम्रो के भयो? सोल्युसन। ठिक छ। अरू एउटा दुईटा क्वेसन चाहिँ छ है, तपाईँहरूको लागि म छोडिदिइरहेको छु, तपाईँहरू एकचोटि ट्राई गर्नुहोला, भएन भने मेल गर्नुहोस् है। यी नम्बरको क्वेसन चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ है। Limit x tends to 2, limit x tends to 2 x square plus 5x minus 6 छ सायद, x square minus 5x minus 5x plus 6 divide by x square minus x, x square minus x minus 2। F नम्बरमा हामी फेरि लेख्न सक्छौँ limit x tends to 2। F नम्बरमा के रहेको छ?
X square minus 7x, माथि चाहिँ x square minus 4x, x square minus 4x plus 4 divided by x square minus 7x, x square minus 7x plus चाहिँ के रहेछ? प्लस 10, प्लस 10 है। यो दुईटै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पनि क्वाड्रेटिक इक्वेसन, यो पनि क्वाड्रेटिक इक्वेसन। यदि दुईटै क्वाड्रेटिक इक्वेसनको यदि तपाईँहरूले फ्याक्टर निकाल्नुभयो भने कुनै न कुनै फ्याक्टर चाहिँ कहीँ न कहीँ गएर चाहिँ क्यान्सल हुन्छ र बाँकी भएको टर्म, जसरी यहाँ क्यान्सल भएर जुन बाँकी टर्म आयो त्यसमा भ्यालु राख्यौँ भने आन्सर आयो नि, त्यस्तै यो दुईटै क्वाड्रेटिक इक्वेसनको फ्याक्टर निकालेर त्यसमा क्यान्सल गर्ने टर्महरू क्यान्सल गरेर बाँकी जुन टर्म आउँछ नि त्यसमा यदि तपाईँले भ्यालु राख्नुभयो भने यहाँबाट चाहिँ हैन टक्क हाम्रो चाहिँ आन्सर आउन सक्छ। त्यस्तै यो पनि रहेछ, दुईटै क्वाड्रेटिक इक्वेसन रहेको छ माथि र तल, दुईटैलाई सल्भ गरेर यदि हामी राख्छौँ भने दुईटैको फ्याक्टर यदि निकाल्छौँ भने कुनै न कुनै टर्म कहीँ न कहीँ गएर चाहिँ के हुन्छ भने क्यान्सल भएर बाँकी जुन टर्म हुन्छ त्यसमा यदि हामी लिमिटिङ भ्यालु राख्छौँ भने हाम्रो आन्सर चाहिँ आउँछ। त यो हाम्रो भयो एफ नम्बरसम्म। बाँकी क्लास चाहिँ हामी भोलि गरौँला है। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्, ध्यान दिएर पढ्नुहोस्, मेहनत गरौँ, हामी सबैजना मिलेर मेहनत गरौँ ताकि सबैको राम्रो होस्। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।